दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 27 गते बुधबार, एसपी सम्वत 2026 अगस्त 12 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, सरकार बनेको छोटो समयमा नै बालेन सरकार किन विपक्षीहरूको तारो बनेका छन् त? प्रतिनिधि सभामा प्रम बालेन्द्र शाह आउन चाहिरहेका छैनन् भने बालेनको जवाफ माग गर्दै प्रतिनिधि सभाको बैठक नै अवरुद्ध हुने गरी विपक्षीहरूले विरोध गरिरहेका छन्। बालेनमाथि खनिएका हर्क साम्पाङ, रवि लामिछानेले देखाएको परिपक्वता, गृहमा सुधनको कमब्याकसँगै खोतलिन थालेका भ्रष्टाचारका काण्डहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र देखिएको तिक्तता, देउवालाई एयरपोर्टमा भव्य स्वागत गर्ने तयारी, बालेन सरकार विरुद्ध जेनजी सडकमा उत्रने तयारी, विभिन्न काण्डमा मुछिएका नेताहरू, मधेसमा सरकारले देखाएको इमान्दारिता, देश तथा विदेशमा घटेका घटना, ट्रम्प इरान सामु झुक्दै, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारले देखाएको सक्रियताप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। कमन जेनजी नेपालले बालेन सरकार विरुद्ध आन्दोलन गर्ने प्रसङ्गबाट। जेनजी आन्दोलन सुरु भएको झण्डै एक वर्ष पुग्नै लाग्दा कमन जेनजी नेपालले वर्तमान बालेन शाह नेतृत्वको सरकारलाई चेतावनी दिँदै पुनः सडक आन्दोलन गर्ने जनाएको छ। संगठनका अध्यक्ष विकेश शाहले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा सरकारको आलोचना गर्दै भदौ 23 गते फेक शासन विरुद्ध असल शासन नारासहित देशव्यापी प्रदर्शन गर्ने उल्लेख रहेको छ। जेनजी आन्दोलनको मुख्य उद्देश्य सरकार फेर्ने मात्र नभई समग्र सिस्टममा आमूल परिवर्तन गर्नु थियो, तर केही स्वार्थी समूहले आन्दोलनलाई हाइज्याक गरेर केही पात्र र सरकार फेर्ने खेलमा मात्र सीमित पारेको गम्भीर आरोप अध्यक्ष शाहले लगाएका छन्। आन्दोलनमा रगत बगाउने शहीद र घाइतेहरू सहाराविहीन बनेका छन्। बदलाव चाहने नेपाली जनता निराश भएका छन्। कमन जेनजी नेपालका अध्यक्ष शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कमन जेनजीले वर्तमान बालेन सरकारको चरित्र नै दमनकारी रहेको आरोप लगाएको छ। सुकुम्बासीको उठीबास, निर्दोष युवामाथि गोली, संसद र संवैधानिक संस्थाको मानमर्दन, नागरिकका संवैधानिक अधिकार खोस्ने काममा सरकार लिप्त रहेको आरोप लगाइएको छ। यस्तै 4 महिना बित्दा पनि किसानलाई मल अभाव, मूल्यवृद्धि, कर आतंक र ग्यासको लाइन समाधान नगरेको तथा जनताको समस्या छोडेर काण्डै काण्डको श्रृङ्खला रचना गर्नमा बालेन सरकार लागेको उनले जनाएका छन्। सरकारले हालै भएको प्रदर्शनको क्रममा मृत्यु भएका सुनसरी र सिराहाका 4 जना व्यक्तिहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। गृहको प्रस्तावमा गरिएको यस निर्णयले पीडित परिवारलाई राहत र न्यायको अनुभूति गराउने सरकारको विश्वास रहेको छ। फेरि पनि प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले उठेर विरोध गरेका छन्। सिंहदरबार स्थित संसद भवनमा सभामुख डोलप्रसाद अर्यालले मंगलबार बैठक सुरु गर्ने बित्तिकै विपक्षी दलहरूले बैठकमा आफ्नो स्थानबाट उठेर विरोध गरेका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका हुन्। गत जेठ 17 गते प्रम बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा भारतको भूमि नेपालले मिचेको छ भन्ने जवाफ दिएपछि विपक्षीहरूले उठेर विरोध गर्दै आइरहेका छन्। तर न त शाहले त्यसबारे प्रष्टीकरण दिएका छन्, न त्यो अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अर्यालले सचिवालयलाई निर्देशन नै दिएका छन्।
यसैगरी मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुनु अघि नै सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेका छन्। सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालयमै पुगेर सभामुख अर्यालले बालेनसँग भेट गरेका हुन्। दुईजनाको भेटमा सभामुख अर्यालले सदन चलाउन गाह्रो भएकाले सांसदहरूको प्रश्नको जवाफ दिन आग्रह गरेका छन्। महिनामा एकपटक नियमित प्रश्न उत्तर र समसामयिक विषयमा शाहले सम्बोधन गर्ने परिपाटी संसद नियमावलीमै रहेको सभामुखले स्मरण गराएका छन्। सभामुखले सदनमा उभिएर प्रतिपक्षका प्रश्नका जवाफ दिन आग्रह गर्दा शाहले विचार गरौंला भनेर उत्तर दिएको स्रोतले जनाएको छ। दुईजनाको भेटवार्तामा सदनको बर्खे अधिवेशनका मुद्दा, बाँकी रहेका विधेयक र प्रतिनिधि सभामा उठेका समसामयिक विषयवस्तुमा पनि कुराकानी भएको छ। सभामुख अर्यालले नियमावली र नीतिमा टेकेर आफूले शाहलाई भेट्न आएकाले सदनमा उपस्थित भइदिन आग्रह गरेका छन्। सदन चलाउन गाह्रो भइसक्यो, विपक्षीले निरन्तर अवरोध गरिरहनु भएको छ, यसलाई कसरी समाधान गर्ने उनले प्रश्न गरेका हुन्। पछिल्लो समय विपक्षी दलले सभामुखले शाहलाई रुलिङ गर्न नसकेको गम्भीर आरोप लगाउँदै आएका छन्। गत जेठ 17 गते शाहले सदनमा उपस्थित भएर विवादित अभिव्यक्ति दिएका थिए। उनले देशको नेतृत्व सम्हालेपछि मात्रै नेपालले पनि भारतको भूभाग मिचेको रहेछ भन्ने थाहा भएको कुरा बताएका थिए। त्यसको विरोधमा विपक्षीले निरन्तर सदन अवरोध गरिरहेका छन् भने यही विषयलाई मसला बनाउँदै आएका छन्। लगातार बालेन सरकारको विरोध गर्दै आइरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङले देशमा नागरिकदेखि सांसदसम्म कोही पनि सुरक्षित नरहेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसद साम्पाङले धर्म लगायत विभिन्न विषयको नाममा झगडा, आगजनी, तोडफोड र धम्कीका घटना भइरहेको तथा त्यसमा उजुरी गर्दा समेत कारबाही नहुने अवस्था रहेको बताएका छन्। उनले तराई मधेस क्षेत्रमा आफूले यात्रा गर्दा समेत असुरक्षित महसुस गर्नुपर्ने अवस्था रहेको भन्दै सरकारले नागरिकलाई सुरक्षित वातावरण दिनुपर्ने माग गरेका छन्। राज्यले सबैभन्दा पहिले दिनुपर्ने सुरक्षा हो, सुरक्षित छैन नागरिक। उनले बालेन शाहलाई नैतिक जिम्मेवारी वहन गर्न आग्रह गर्दै आफूहरूले बालेनसँग 2.5 महिनादेखि माग राख्दै आएको तर शाह छलफलको लागि आउन नमानेको बताए। न्यायको अवस्था पनि कमजोर रहेको भन्दै साम्पाङले लामो समयदेखि माइती घरमा अनसन बसेका नागरिकको माग सम्बोधन गर्न सम्बन्धित मन्त्रीहरू आफै त्यहाँ पुग्नुपर्ने बताएका छन्। मन्त्रालयमा एसीको हावा खाँदै बसेर देश भेटिँदैन। देश भेट्नको लागि खोलाखोलीमा जानु पर्यो, खेतमा जानु पर्यो, कारखानामा जानु पर्यो, आन्दोलन गरिरहेका नागरिकको कुरा सडकमा गएर बुझ्नु पर्यो। साम्पाङले वैदेशिक रोजगारीको नाममा नेपाली ठगिने क्रम बढेको भन्दै ठगीमा संलग्नलाई कारबाही गर्न सरकारलाई चुनौती दिएका छन्। प्रत्येक दिन हुलका हुल युवाहरूले देश छोडिरहेका छन्, त्यहाँ जानको लागि ठगिएका छन्। ती ठगहरूलाई कारबाही गर्नको लागि सरकारलाई केले रोकेको छ? उनले अपराधीलाई कारबाही गर्ने नाममा छानबिन र सोधपुछ गर्ने तर अन्ततः सेटिङमा छुट्ने अवस्था अन्त्य हुनुपर्ने बताए। साम्पाङले दशकौंदेखि आफूले भोगचलन गर्दै आएको जग्गाको स्वामित्व नपाएका सुकुम्बासीलाई तत्काल धनी पूर्जा दिन माग गरेका छन्। सुकुम्बासीलाई धनी पूर्जा दिने विषयमा लामो समयदेखि आश्वासन मात्रै बाँडिएको भन्दै अब उनले टालटुले पाराले देश नचल्ने बताए। 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसेको छ, नागरिकता मात्र धारण गरेर नेपाली भइन्छ र खोइ अधिकार, उनले दर्जनौ प्रश्न तेर्साएका हुन्। यसैगरी मंगलबार प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले दिएको एक अभिव्यक्तिलाई लिएर सदनमा विवाद भएको छ। उनले देशमा अपराधीहरूलाई नियन्त्रण गर्न फटालाई क्र्याप झ्याप गरेर कोरा लगाउनु पर्छ भन्दै दिएको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणाले नियमापत्ति जनाएकी हुन्। बैठकमा बोल्दै सांसद साम्पाङले देशमा सुरक्षा, न्याय, सेवा सुविधा र अवसरको कमी रहेको बताउँदै बालेन्द्र शाहले नैतिक जिम्मेवारी लिनुपर्ने माग गरेका थिए। उनले मस्जिद, गुम्बा र मन्दिरहरूमा आगजनी तथा तोडफोडका घटना बढेको तर सरकार कमजोर बनेको दावी गरे। सोही क्रममा उनले भने, मेरो तेरो नभनिकिन फटालाई करयाप झ्याप गरेर हान्नु न कोरै कोराले, यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। सांसद साम्पाङको सोही भनाइप्रति आपत्ति जनाउँदै रासोपा सांसद राणाले नियमापत्ति जनाएकी हुन्। उनले आफू स्वयं यातना र कोरा लगाउने जस्ता कार्यविरुद्ध कानुन बनाउन वर्षौंदेखि वकालत गरेको व्यक्ति भएको स्मरण गराउँदै गरिमामय सदनमा जनता वा अपराधीलाई कोरा लगाउने शब्द प्रयोग गर्नु अनुपयुक्त भएको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद अमृता विकले संसद बैठकमा कसले कस्तो पहिरन लगायो र कुन रङको चस्मा लगायो भन्ने विषयले प्राथमिकता पाउन नहुने धारणा राखेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विकले प्रतिपक्षको भूमिका सरकारलाई गाली गर्नेमा मात्र सीमित रहेको बताउँदै सरकारका काम कारबाहीमा प्रश्न उठाउँदा त्यसको विकल्प समेत दिनुपर्ने बताइन्। आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा र अर्थतन्त्र भन्दा कसले कस्तो लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्लायो भन्ने कुराले सदनमा बढी ठाउँ पाएको छ। मुलुकका प्रमुख समस्या र नीतिगत विषयमा केन्द्रित हुनुपर्ने माननीयहरू कालो चस्मा र पोसाकमा अल्झिएको उनको दाबी रहेको छ। प्रतिपक्षले सरकारका कमजोरी औलाउनु अघि त्यसको समाधानको लागि विकल्प दिन सक्नुपर्ने उनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सांसद भरत कुमार सुवारले संसदमा हरेक दिन बालेन खोजेर ढ्याप ढ्याप गर्नु पर्दा लाजै लागिसकेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा ढ्याप ढ्याप गरेर सभामुखसँग समय लिएर बोल्दै उनले यस्तो तर्क गरेका हुन्। विपक्षी दलहरूले 2.5 महिनादेखि बालेन्द्र शाह बालेनको सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा स्पष्टीकरण माग गर्दै आएका छन्। यसको निम्ति हरेक दिन बैठकमा ढ्याप ढ्याप गरेर समय लिन्छन् र आफ्ना कुरा राख्छन्, तर शाहले विपक्षीको यस्तो मागलाई ख्याल गरिरहेका छैनन्। यस सन्दर्भमा सांसद सुवारले लाज लागिसकेको बताए। आज हाम्रो दैनिकी टेबुलमा ढ्याप ढ्याप गरिरहनु पर्दा हामीलाई लाज लागिरहेको छ, तर राष्ट्रका प्रमुख व्यक्ति भएर सदनबाटै नेपालले पनि भारतको जग्गा मिचेको भनेर दिएको अभिव्यक्तिले लाज लाग्न नसकेको बताए। 17 जेठमा बालेन शाहले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिएका थिए। त्यसक्रममा उनले भारतसँगको सीमा विवादबारे कुरा राखेका थिए। नेपालको तर्फबाट समेत भारतीय भूमि प्रयोग भएको भन्ने विषय शाहले उठाएपछि यतिबेला विपक्षीहरूले यही कुरालाई लिएर सदनमा अवरोध गर्दै आएका छन्। यसैगरी यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले प्रम बालेन्द्र शाहलाई गुप्तवास शैली छोडेर संसदमा उपस्थित भई जनप्रतिनिधिको सामना गर्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोलेका सांसद शर्माले शाहले संसद र आफूलाई समर्थन गर्ने दलहरूबाट टाढिँदै गएको टिप्पणी गरे। शर्माले बालेन संसदमा उपस्थित हुँदा मात्रै सुरक्षित र सुदृढ हुने बताएका छन्। तपाईले सकारात्मक पहल गर्नुभयो भने संसदले साथ दिन्छ, तर गलत प्रक्रिया अपनाउनु भयो भने संसद नै तपाईको विपक्षमा उभिनेछ। सांसद शर्माले बालेनले आफूलाई निर्वाचित गराउन सहयोग गर्ने दलहरूको कार्यालयमा समेत जान छोडेको भन्दै आलोचना गरेका छन्। त्यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भरत गिरीले लिपुलेक लगायतका सीमा विवाद, राष्ट्रिय सार्वभौम सत्ता र जनजीविकाका विविध सवालमा सरकारको स्पष्ट धारणा माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गिरीले छिमेकी मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध र आन्तरिक समस्या समाधानमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सांसद गिरीले भारतद्वारा अतिक्रमित नेपाली भूभाग र लिपुलेक सडकको प्रयोगको सन्दर्भमा सरकार र सत्ता साझेदार दलहरूको मौनतामाथि प्रश्न उठाए। सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले सामना गरिरहेका समस्याबारे बोलेका गिरीले सुरक्षाकर्मीबाट हुने अनावश्यक चेक जाँच र त्रासको वातावरण अन्त्य हुनुपर्ने बताएका छन्। उनले नेपाल भारत बीचको ऐतिहासिक, सामाजिक तथा सांस्कृतिक रोटीबेटीको सम्बन्धको मर्यादा राख्दै दैनिक उपभोग्य वस्तु र मलखाद ल्याउनमा सर्वसाधारणलाई दिँदै आएको सुविधा कटौती नगर्न आग्रह गरे। साथै सीमा क्षेत्रमा हुने अवैध असुली, तस्करी र बिचौलियाको गतिविधि नियन्त्रणमा ठोस कदम चाल्न उनले सरकारसँग माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले देशको नेतृत्वमा रहेका बालेन्द्र शाहको एक्लै हिँड्न खोजेको हो कि एक्लै परेको हो थाहा पाउन नसकेको बताएका छन्। देश र जनताको हितमा सिङ्गो संसद तपाईँको साथमा रहेको छ, तर संसदप्रति तपाईँको उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिका लाचार छाया बन्दै गएको उनको भनाइरहेको छ। राम्रा प्रयासहरू पनि हचुवा र विधिविहीन देखिएको बताए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि हुनुपर्ने उनको भनाइरहेको छ। सत्तामा आएको 100 दिनमै 100 युवा विदेशबाट नेपाल फर्काउने प्रतिबद्धता कहाँ गयो भन्दै उनले प्रश्न गरेका छन्। सांसद खगेन्द्र सुनारले आन्दोलनमा सरकारी श्रेष्ठता जलेको बहानामा सरकारी सम्पत्ति मिनाहा गर्न नसकिने बताएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले 1.5 खर्ब रुपियाँ बराबरको लेखा परीक्षण हुन नसकेको सन्दर्भमा कसैलाई पनि सुनपानी छर्कन नमिल्ने बताए। कार्यालय कति जलेको हो, कागजात सबै जलेको हो कि अलिकति मात्र जलेको हो, त्यो त हामीले हेर्न पाउनु पर्यो। विगतमा माओवादी आन्दोलनलाई दोष लगाउँदै गाविस सचिवहरूले गर्ने बदमासीलाई उनले स्मरण गरेका छन्। त्यतिबेला माओवादीले कार्यालय जलायो भन्दै सदरमुकाममा घर ठडाउने गरेको प्रवृत्ति देखिएको बताए। पश्चिम नेपालमा भूकम्प जाँदा जनताका घर ढलेको अवस्थामा प्रमुख जिल्ला अधिकारीहरूले काठमाडौँमा घर ठडाएको भन्दै यस्तालाई आँखा चिम्लिन नमिल्ने उनको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपाका सभापति रवि लामिछानेमा राजनीतिक परिपक्वता बढेको बताएका छन्। सिंहदरबारमा संसदीय मामिलाका पत्रकारहरूसँगको संवादमा रासोपाका सभापति रवि लामिछानेसँग आफ्नो संवाद भइरहेको बताएका प्रचण्डले पछिल्लो समय रविमा राजनीतिक परिपक्वता बढेको महसुस भएको उनको भनाइरहेको छ। रविमा परिपक्वता रहेको छ, सबैले महसुस गरेकै कुरा रहेको छ। रविजी हालका सभामुख डोलप्रसाद अर्याल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ लगायतसँग निरन्तर संवाद हुने गरेको छ। मेरो क्याबिनेटमा बसेको साथीहरू हुनुको नाताले मलाई उहाँहरूलाई बुझ्न गाह्रो छैन, उहाँहरूलाई भन्न पनि गाह्रो छैन। त्यसकारण संवाद मेरो चाहिँ रेगुलर भइरहेको छ, कैयौँ कुरा सल्लाह मिली पनि राखेको छ। तर अब बालेन चाहिँ अब अर्कै खालका छन्, त्यहाँ त्यस्तो केही भएको छैन। सङ्कटको बेला आफूले रविको पक्षमा संसद, सार्वजनिक मञ्च र जेलमै पुगेर समेत आवाज उठाएको स्मरण गराएका छन्। भेटमा प्रचण्डले वर्तमान राजनीतिक अवस्था, सरकारको कार्यशैली, रवि लामिछाने, बालेन शाह, संविधान संशोधन, जेनजी आन्दोलन, सामाजिक सञ्जाल र आगामी राजनीतिक सहकार्यबारे धारणा राखेका छन्। बालेन शाह नेतृत्वको सरकार अपरिपक्व, राजनीतिक दिशाविहीन र कम्पास हराएको जहाज जस्तै भएको प्रचण्डको टिप्पणी रहेको छ। सरकार अपरिपक्व रहेको छ, विचारविहीन रहेको छ, समुद्रमा कम्पास हराएको जहाज जस्तो भएकाले यो धेरै जाँदैन, तर दशैं तिहारपछि नै सरकार ढल्छ भन्ने दाबीलाई उनले हावादारी भनेका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनमिना प्रकरणमा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा अख्तियारका साक्षी झिकाउने आदेश भएको छ। विशेष अदालतका सदस्य द्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासमा मंगलबार पतञ्जलि योगपीठ भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा पेशी तय भएको थियो। उक्त मुद्दामा सुनवाईपछि इजलासले सरकारी साक्षी अख्तियार झिकाउने आदेश दिएको हो। अब यो मुद्दामा सरकार पक्षका साक्षी उपस्थित भएपछि भ्रष्टाचार मुद्दामा थप सुनवाई अघि बढ्ने भएको छ। यसअघि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल लगायतमाथि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल झिकाउन आदेश दिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले उद्योग मन्त्री गौरी कुमारी यादवले आफ्नो बढी आलोचना गर्ने र नजिककालाई बोलाएर ग्यास मिलाइदिने गरेको गम्भीर आरोप लगाएकी छन्। उनले उद्योग मन्त्री गौरी कुमारी यादवसँग स्पष्टीकरण सोध्न प्रम बालेन्द्र शाहलाई आग्रह गरेकी हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद ओलीले मन्त्री यादव ग्यासको आपूर्ति प्रणाली सुधार भन्दा पनि आलोचना गर्ने व्यक्तिहरूलाई फोन गरेर ग्यास बाँड्ने काममा लागेको आरोप लगाइन्। उद्योग मन्त्री ग्यास बाँड्दै हिँड्नु भएको छ, फोन गरेर तपाईँको घरमा ग्यास छ भनेर सोध्दै हुनुहुन्छ। जनताहरू तातो घाममा ग्यासको लाइनमा बसेको उहाँले देख्नु भएको छैन। के मन्त्रीको काम व्यक्ति व्यक्तिलाई ग्यास बाँड्दै हिँड्ने हो र? कतिजनालाई उहाँले फोन गर्न सक्नुहुन्छ? 10, 20, 30 जना, हजारौं लाखौंलाई त फोन गर्न सक्नुहुन्न। उहाँको काम त यो प्रणालीलाई काम गराउने हो। सांसद ओलीले मन्त्री यादवको व्यक्तिगत तवरमा दया गरे जस्तो गरी दुई चार जनालाई ग्यास बाँड्दै हिँडेको आरोप लगाएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले बजारमा देखिएको खाना पकाउने ग्यासको अभावप्रति सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले संसदमा कविता सुनाउँदै सर्वसाधारणले ग्यास नपाएर भोगिरहेको समस्यालाई सुनाएकी हुन्। उनले कविता मार्फत भनिन्, ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस, हातमा छ क्यास तर बजारमा छैन ग्यास। ग्यास वितरणमा पहुँचवालाहरूले बढी सिलिन्डर लैजाने गरेको भन्दै उनले सर्वसाधारण मर्कामा परेको बताइन्। सरकारले बजारमा पर्याप्त ग्यास रहेको भन्दै जनता खाली सिलिन्डर बोकेर सडकमा उभिन बाध्य भएको बताइन्। ग्यास अभावले सर्वसाधारणको दैनिक जीवनमा परेको असरलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने उनको आशय रहेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको भव्य स्वागत गर्ने तयारी गरेको छ। यही साउन 28 गते स्वदेश फर्कन लागेका देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गर्ने तयारी गरेको नेता एनपी साउदले जानकारी दिएका छन्। देउवालाई करिब 5000 नेता कार्यकर्ताको स्वागत र धुम्बाराही स्थित निवासबाट स्कटिङ गर्ने तयारी रहेको बताए। इतर समूहको राष्ट्रिय भेलाको निम्ति उपत्यका बाहिरबाट आउने र काठमाडौँमा रहने प्रजातन्त्र पार्टीले विमानस्थलमै पुगेर देउवाको स्वागत गर्ने उनको भनाई रहेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीको मुख्य निशानामा परेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति देउवा 5 महिनापछि स्वदेश फर्कन लागेका हुन्। देउवा सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समन्वयमै नेपाल फर्किन लागेको स्रोतको दाबी रहेको छ। उपचारको लागि भन्दै देउवा दम्पति 2082 फागुन 13 गते सिङ्गापुर गएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढाउँदै पक्राउ पुर्जीको लागि प्रक्रिया अगाडि बढाएको थियो। अनुसन्धानको क्रममा उनीहरूको नाममा रहेको चल अचल सम्पत्तिको स्रोत अस्वाभाविक देखिएको दावी गर्दै पक्राउ गरेर अनुसन्धानको माग गर्दै जिल्ला अदालत काठमाडौँमा माग गरिएको थियो। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले समेत देउवाको निवासमा आक्रमणको क्रममा भेटिएको रकम लगायत विषयमा विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। आयोगको सिफारिस र विभागको अनुसन्धानलाई समेत आधार बनाएर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जीको प्रक्रिया अघि बढाइएको स्रोतको दावी रहेको छ। जिल्ला अदालत काठमाडौँको अनुमतिपछि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनीहरू विदेशमा रहेकाले प्रहरीले इन्टरपोल मार्फत पक्राउको लागि प्रक्रिया अघि बढाए पनि इन्टरपोलले त्यसलाई स्वीकार नगरेको स्रोतको भनाइरहेको छ। प्रहरीले दुई पटकसम्म पत्रचार गरे पनि दुवै पटक प्रक्रिया अघि नबढेको दावी गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको 15औं महाधिवेशनका गतिविधि रोक्न माग गर्दै लेखेको पत्रमा गगन कुमार थापालाई तत्कालीन महामन्त्रीको रूपमा सम्बोधन गरेका छन्। राष्ट्रिय भेला आयोजक समितिको नेतृत्वको हैसियतमा डाक्टर कोइरालाले निर्वाचन आयोग र पार्टी केन्द्रीय कार्यालयलाई पठाएको पत्रको बोधार्थमा थापालाई तत्कालीन महामन्त्री भनिएको छ। थापा विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका थिए। उनी सभापति भएको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले मान्यता दिइसकेका छन्। डाक्टर कोइरालाले सर्वोच्च अदालतले काङ्ग्रेसको वैधानिकता र नेतृत्वको हैसियतबारे परेको मुद्दालाई पुनरावलोकन गर्ने आदेश दिएपछि डाक्टर कोइरालाले वर्तमान नेतृत्वको कानुनी हैसियतमाथि प्रश्न उठाएका छन्। सर्वोच्च अदालतले निस्सा प्रदान गरेसँगै नेपाली काङ्ग्रेसको वैधानिकता र तत्कालीन नेतृत्वको कानुनी हैसियत पुनः गम्भीर रूपमा न्यायिक पुनरावलोकनको अवस्थामा पुगेको छ। पत्रमा लेखिएको छ, सोही कानुनी तर्कको आधारमा डाक्टर कोइरालाले थापालाई तत्कालीन महामन्त्रीको सम्बोधन गरेको इतर समूहका नेताले जनाएका छन्। अदालतले मुद्दा दोहोऱ्याएर हेर्ने भएपछि वर्तमान कार्यसमितिको वैधानिकतामाथि नै कानुनी प्रश्न चिन्ह खडा भएको दावी इतर समूहको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको माइतीघर मण्डलमा आमरण अनसनरत विनय यादवको जीवन रक्षा गर्न माग गरेको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै उनको स्वास्थ्य अवस्थाप्रति संवेदनशील बन्न सरकारसँग आग्रह गरेको हो। सुनसरीको देवानगञ्ज घटनाको निष्पक्ष छानबिन, पीडितलाई न्याय, सरकारसँग भएको सहमतिको कार्यान्वयन लगायत माग राख्दै यादव 13 दिनदेखि माइतीघर मण्डलमा अनसनरत रहेका छन्। आयोगको टोलीले माइतीघर पुगेर उनको स्वास्थ्य स्थिति बुझेको छ। आयोगका अनुसार यादवको सुगर र रक्तचाप घट्नुको साथै स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको पाइएको छ। यस्तै अनसन बसेको 12 दिन बितिसक्दा समेत सरकारको तर्फबाट स्वास्थ्य र कुनै वार्ताको पहल नभएको आयोगको ठहर रहेको छ। अनसनरत व्यक्तिको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई प्रभावकारी स्वास्थ्य उपचारको लागि पहल गरी निजको जीवन रक्षा गर्न र वार्ताको माध्यमबाट समस्याको समाधान गर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ, आयोगले भनेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको मंगलबारको बैठकमा एक 17 वर्षीय बालिकालाई आर्थिक प्रलोभनमा पारी उनको डिम्ब निकालिएको गम्भीर र संवेदनशील घटना सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद स्मृति सेन्चुरीले उक्त घटनाबारे सरकारको ध्यानाकर्षण गराएकी हुन्। सांसद सेन्चुरीले संसदमा प्रस्तुत गरेको जानकारी अनुसार गत साउन 14 गते ती बालिकालाई 30,000 रुपियाँको प्रलोभन देखाई राधिका गोतामे प्रशासन अधिकारी र डाक्टर नूतन शर्मा लगायतको समूहले डिम्ब निष्कासन प्रक्रियामा संलग्न गराएका थिए। पीडित बालिकाको महिनावारी ट्र्याक गरी 10 दिनसम्म हर्मोनल इन्जेक्सन दिएको र अल्ट्रासाउन्ड मार्फत डिम्ब निकालिएको सांसद सेन्चुरीको भनाइरहेको छ। डिम्ब निष्कासनपछि बालिकाको स्वास्थ्यमा गम्भीर समस्या देखिएको थियो। उनी बेहोस हुने, हिन्डुल गर्न नसक्ने, पेट र कम्मर दुख्ने तथा बान्ता हुने जस्ता समस्या देखिएपछि उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको बताइएको छ। चिकित्सकहरूले स्वास्थ्य परीक्षणको क्रममा बालिकाको डिम्ब निकालिएको पुष्टि गरेको सांसद सेन्चुरीको भनाइ रहेको छ। जापान पठाउने भन्दै करिब 115 जनाबाट करिब 3 करोड ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 7 का 29 वर्षीय प्रतीक बुढाथोकी रहेका छन्। उनलाई बुटोलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुढाथोकीले जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। यो कसुरमा उनी विरुद्ध वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। उनी गेट बाई इन्टरनेसनल प्रालीका सीईओ रहेको प्रहरीले जनाएको छ। उनी विरुद्ध वैदेशिक ठगीको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। कालीगण्डकी नदीको अवैध उत्खनन गर्ने 7 व्यक्ति र उनीहरूले प्रयोग गरेका 7वटा ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको छ। बिना अनुमति अवैध रूपमा नदीजन्य प्राकृतिक स्रोत बालुवा उत्खनन गरी ओसार पसार गरेको आरोपमा ग 1 त 76 53, ग 1 त 75 97, ग 1 त 66 53, ध 1 त 114, ग 1 त 60 88 र ग 1 त 69 54 नम्बरको ट्र्याक्टरलाई बालुवासहित जिल्ला प्रहरी कार्यालय मुस्ताङले नियन्त्रणमा लिएको हो। उनीहरू जोमसोम कोरोला सडक खण्ड अन्तर्गत मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 स्थित एक्ले भट्टी नजिकैको कालीगण्डकी नदी बगरमा अवैध रूपमा बालुवा उत्खनन गरी ओसार पसार गर्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक सन्तोष बस्यालले वर्षायामको समयमा कालीगण्डकी नदीमा नदीजन्य पदार्थको उत्खननले विपदको जोखिम निम्तिन सक्ने जानकारी दिएका छन्। रौतहटको लाल बकैया नदीमा नुहाउन गएका 3 बालबालिका पानीमा डुबेर बेपत्ता भएका छन्। रौतहटको देवाई गोनाई नगरपालिका 2 लक्ष्मीनिया स्थित लाल बकैया नदीमा नुहाउने क्रममा 3 बालबालिका डुबेर बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा सोही ठाउँका शेख अमरे आलमका 10 वर्षीय छोरा मुहम्मद रहमतुल्लाह, शेख खुर्सेदकी 10 वर्षीय छोरी रौशन खातुन र शेख ओसी अख्तरकी 10 वर्षीय छोरी शबनम खातुन रहेका छन्। उनीहरू मंगलबार नदीमा नुहाउन बसेको बेला डुबेर बेपत्ता भएको स्थानीयवासीले बताएका छन्। उनीहरू बेपत्ता भएको खबर प्राप्त भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीले खोजी गरिरहेको रौतहटले जनाएको छ। घटनापछि सशस्त्र प्रहरी सुरक्षा बेस देवाहीबाट 7 जना र इलाका प्रहरी कार्यालय देवाही गुनाईबाट 9 जनाको टोली खोज तथा उद्धारको लागि परिचालन गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटबाट रबर बोट सहितको टोली खोजीमा परिचालन भएको सशस्त्र प्रहरीका उपरीक्षक रामहरि अधिकारीले जानकारी दिएका हुन्। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानमा पुनरागमन गरेका सन्दीप लामिछानेले पूर्व कप्तान रोहित कुमार पौडेलको प्रशंसा गर्दै उनलाई धन्यवाद दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेखेका सन्दीपले रोहितको मुक्त कण्ठले प्रशंसा गरेका छन्। रोहितले नेपाली टोलीलाई धेरै अगाडि बढाएको र अझै देशको लागि उनले योगदान पुर्याउन बाँकी रहेको सन्दीपको भनाइरहेको छ। धन्यवाद रोहित भाइ, यो टोलीको लागि तपाईँले गरेका सबै कामको लागि र हरेक परिस्थितिमा हामीलाई जसरी नेतृत्व गर्नुभयो, टोलीप्रतिको तपाईँको योगदान, प्रतिबद्धता र उपस्थितिको सधैँ कदर हुनेछ। मलाई विश्वास छ यो टोली र देशको लागि तपाईँले अझ धेरै योगदान दिन बाँकी नै रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार एक दिवसीय टिमको कप्तानबाट रोहितलाई हटाएर सन्दीपलाई जिम्मेवारी दिएको घोषणा गरेको थियो। यद्यपि सामाजिक सञ्जालमा सफल कप्तान भन्दै रोहितको प्रशंसा भइरहेको छ। बलात्कार आरोप लागेपछि सन्दीप निलम्बनमा पर्दा रोहितलाई क्यानले कप्तान बनाएको थियो। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो महिना टर्कीबाट बेलायत जाने क्रममा गोप्य रूपमा एउटा सानो सैन्य विमान प्रयोग गरेको खुलासा भएको छ। इरानबाट ट्रम्पको हत्या गर्ने धम्की आएपछि उनको यात्राको सम्पूर्ण योजना परिवर्तन गरिएको अमेरिकी अखबार वासिङटन पोस्टको रिपोर्टमा उल्लेख रहेको छ। टर्कीको राजधानी अङ्काराबाट प्रस्थान गर्ने क्रममा ट्रम्प पुरानो एयरफोर्स वानमा सवार भएको क्यामेरामा देखिएको थियो। त्यसपछि उनलाई विमानस्थलमा सामान र खाना पुर्याउने केटरिङ गाडी मार्फत गोप्य रूपमा सानो सैन्य विमान C-32A सम्म पुर्याइएको हो। ट्रम्प जुलाई 8मा नेटो सम्मेलनमा सहभागी हुन अङ्कारा पुगेका थिए। उनी कतारबाट उपहार प्राप्त नयाँ बोइङ 747 विमानबाट त्यहाँ गएका थिए। फर्कने क्रममा उनले आफू पुरानो हल्का निलो रङको एयरफोर्स वानबाट बेलायत जाने बताएका थिए। उनी त्यही विमानमा सवार पनि भएका थिए। पुरानो विमानबाट यात्रा गर्नुको कारणबारे ट्रम्पले विगतका दिनहरूको सम्झनामा त्यसो गर्न लागेको बताएका थिए। तर यो समाचार बाहिरिएसँगै ट्रम्प इरान सामु घुँडा टेकेको भन्दै आलोचना भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।